नमस्कार, नेपाल कान्ति टेलिभिजनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नमस्कार।
आजको कार्यक्रममा म बिमला सापकोटा
र म मोहन सापकोटा उपस्थित भइसकेका छौँ। क्यानाडामा नेपाली संस्कृतिको सम्वर्धन गर्ने नै यस कार्यक्रमको प्रमुख उद्देश्य रहेको छ। अङ्ग्रेजी नयाँ वर्ष 2022 को शुभ उपलक्ष्यमा हाम्रा दर्शक, शुभचिन्तक, प्रायोजक र सहयोगी मनहरूमा नेपाल कान्ति टेलिभिजन हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
टोरोन्टोको समयअनुसार शुक्रबार साँझ 7 बजे र नेपालको शुभ बिहानीसँगै हामी तपाईहरू समक्ष उपस्थित हुनेछौँ।
यो एपिसोडको सुरुमा यो मिठो गीत यहाँहरूको लागि प्रस्तुत गर्दछौँ।
हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। दुःख पीडा मनको सारा एकै शब्दले धोइदिन्छ। खै कस्तो कस्तो आभास उसको मायाको, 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 हो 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 हो। एउटा बहाना छ यति लामो बाटो हिँडे, सम्झिरमाउँदै जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन। हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा।
गौरवशाली प्रायोजक हुनुहुन्छ।
Broker of our community, Mr. Madan Chetri, Mike, please call 416-725-5185, Everest Realty Brokerage Limited.
क्यानाडामा रहेका नेपाली कम्युनिटीका बिजनेसहरू, कम्युनिटी अर्गनाइजेसनहरू, प्रोफेसनलहरूका साथै नेपाली कम्युनिटी र क्यानाडाका विशेष एवं प्रसिद्ध व्यक्तिहरूलाई तपाईँहरू सामु क्रमशः साक्षात्कार गराउँदै जाने क्रममा आजको यो विशेष अन्तर्वार्ता।
दर्शकवृन्द नमस्कार, म बिमला सापकोटा र आज हामी लिएर आएका छौँ हाम्रो आफ्नै टेलिभिजन नेपाल कान्ति टेलिभिजनको कार्यक्रम विशेष अतिथि। केनेडियन नेपाली समुदायमा रहेका विशेष व्यक्तित्वहरू जस्तै व्यावसायिक व्यक्तित्व, सामाजिक व्यक्तित्वहरूलाई साक्षात्कार गराउने क्रममा आज हामीले लिएर आएका छौँ नेपाली समुदाय, क्यानाडाको नेपाली समुदायमा चिरपरिचित नाम धिरेन्द्र शाहीजीलाई। टोरन्टोको समयअनुसार शुक्रबार साँझ ठिक 7 बजे नेपालको शुभ बिहानीसँगै हामी नेपाल कान्ति टेलिभिजनमा हाम्रो कार्यक्रम विशेष अतिथि लिएर उपस्थित हुनेछौँ। यसै क्रममा आज हाम्रा विशेष अतिथि हुनुहुन्छ धिरेन्द्र शाही। धिरेन्द्रजी नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते विमलाजी, सर्वप्रथम त मलाई यस कार्यक्रममा बोलाएर दुई चार शब्द आफ्नो राख्ने मौका दिनुभएकोमा तपाईँ लगायत नेपाल कान्ति टेलिभिजनको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ।
धिरेन्द्रजी, क्यानाडा आउनुभएको कति भयो र कस्तो रह्यो त तपाईँको सुरुवाती दिनहरू क्यानाडामा?
खासमा क्यानाडा चाहिँ 2009मा आएको हो। खासमा क्यानाडा आउनुभन्दा पहिला मकाउमा थिएँ र मकाउबाट यहाँ आउँदाखेरि अलिकति डिफ्रेन्स चाहिँ अब मकाउमा आफ्नो काम, लगातार काम, साथीभाइहरू सबै हुन्थे, तर यहाँ चाहिँ अब सुरुमा आउँदाखेरि अलिकति सीमित साथीहरू र नयाँ ठाउँ आउँदाखेरि र त्योभन्दा पनि समय चाहिँ ठ्याक्कै अलि उल्टै जस्तो, बिहानको बेलुका, बेलुकाको बिहान जस्तो देखिँदाखेरि अलिकति अचम्म चाहिँ लाग्यो।
नेपालको ज्ञानेश्वर काठमाडौँमा बस्नुभएको मान्छे अनि क्यानाडामा मुभ हुनुभयो बसाइसराईको क्रममा, कस्तो लाग्यो त? डिफ्रेन्स केही पाउनुभयो नेपालको काठमाडौँमा र क्यानाडाको टोरन्टोमा के कस्तो खालको फरकहरू पाउनुभयो त?
काठमाडौँ र अब यहाँको डिफ्रेन्स हेर्दाखेरि चाहिँ जस्तै अब काठमाडौँमा चाहिँ मान्छेहरू एकदमै बाहिर व्यस्त देखिने, सडकमा हिन्डुल बढी गर्ने त्यस्तो देखियो। तर यहाँ चाहिँ अब त्यति धेरै मान्छे व्यस्त चाहिँ नदेखिने, तर भित्री रूपमा चाहिँ पछि आएर थाहा भयो कि भित्री रूपमा चाहिँ मान्छे व्यस्त हुने, तर बाहिरी रूपमा त्यस्तो हिन्डुल नगर्ने, त्यति धेरै चाहिँ भनौँ न हिँडे पनि अब आफ्नै गाडीहरूमा हिँड्ने होइन, त्यस्तो बाहिर क्राउड चाहिँ कम देखिने र काठमाडौँ त अब एकदम क्राउडेड नै भयो होइन, अलिकति डिफ्रेन्स चाहिँ त्यहाँ पनि लाग्यो मलाई। र प्लस अब त्योभन्दा बाहेक चाहिँ अब जस्तै त्यो बेलामा म जुन बेला चाहिँ काठमाडौँ छोडेको थिएँ त्यो बेलामा काठमाडौँमा त्यस्तो एकदमै हाइराइज बिल्डिङहरू त्यस्तो चाहिँ थिएन। तर यहाँ आउँदाखेरि चाहिँ अब कुनै कुनै ठाउँमा हाइराइज बिल्डिङ भएको, कुनै कुनै ठाउँमा चाहिँ अब घरहरू व्यवस्थित तरिकाले चाहिँ प्लानिङ अनुसारको घरहरू भएको होइन, अनि प्लस अब लोड सेडिङ नहुने होइन, अब जतिखेर पनि उज्यालो हुने यहाँ, र बेलुका हिँड्दाखेरि पनि ढुक्क साथ हिँड्न सकिने, सेक्युरिटी राम्रो सेक्युरिटी भएको, अलिकति त्यो डिफ्रेन्स भयो भने अब काठमाडौँमा चाहिँ त्यही हो, अलिकति मैले अघि नै भने अब साथीहरू बढी भएको हुनाले अलिकति फ्यामिली चाहिँ त्यहाँ बढी जस्तो लाग्यो, तर यहाँ चाहिँ अलिकति डेभलपमेन्टको हिसाबले अलिकति व्यवस्थित विकसित जस्तो चाहिँ मलाई लागेको थियो, मैले त्यस्तो पाएँ।
तपाईँ त नेपालको राष्ट्रिय खेलाडी ताइक्वान्डोमा अनि प्रशिक्षक पनि हुनुहुन्थ्यो क्यारे, के कस्तो कन्ट्रिब्युसनहरू, योगदानहरू दिनुभयो त ताइक्वान्डोको लागि नेपालमा र बाहिर?
हजुर। नेपालमा सबभन्दा पहिला सुरु त मैले ताइक्वान्डो सुरुवात गरेँ 2045 सालतिर, त्यो जनआन्दोलन ताका चाहिँ ताइक्वान्डो सुरु गरियो। त्यसपछि पहिला त म खेलाडीको रूपमा सुरुवात गरेँ। त्यसपछि जब मैले रेड बेल्ट ब्ल्याक बेल्ट लिइसकेपछि चाहिँ मैले त्यहाँ प्रशिक्षण पनि सुरु गरेँ। प्रशिक्षण सुरु गरिसकेपछि राष्ट्रिय खेलकुद परिषदमा मैले 10 वर्षभन्दा माथि धेरै चाहिँ मैले प्रशिक्षकको रूपमा प्रशिक्षण दिन थालेँ। र त्यसका साथसाथै मैले अरू स्कुलहरूमा, हाम्रो त्यो बेलामा चाहिँ प्राइभेट स्कुलहरूमा चाहिँ भर्खरै सुरुवात भएको थियो, प्राइभेट स्कुलहरूमा गएर ताइक्वान्डो सिकाउने, केटाकेटीहरूलाई, स्कुलको बच्चाहरूलाई ताइक्वान्डो सिकाउने सुरुवात भएको थियो। त्यसमा मैले त्यही स्कुलको बच्चाहरूलाई सिकाएर, प्लस अब चाहिँ खेलकुद परिषदमा केन्द्रीय ताइक्वान्डो डोजाङमा सिकाएर मैले बच्चाहरूलाई सिकाउन थालेँ।
क्यानाडामा आएर तपाईँले तेक्वान्दो क्षेत्रको लागि के कस्ता योगदानहरू दिनुभयो, यसको बारेमा अलिकति बताइदिनुहुन्छ कि?
सुरुमा म क्यानाडा आउँदाखेरि सुरुदेखि नै मैले ताइक्वान्डो चाहिँ सुरुवात गर्न सकिएन, किनभने त्यो बेलामा यहाँको सिस्टम बारेमा पनि त्यति थाहा थिएन होइन। र अब कसरी सुरुवात गर्ने त भन्ने कुरा चाहिँ त्यो केही पनि अनुभव चाहिँ थिएन। ताइक्वान्डो आउँथ्यो छुट्टै कुरा हो होइन, तर अब कसरी सुरुवात गर्ने त्यसको सोर्सहरू केही पनि थिएन। सुरुमा मैले यहाँ आएर अन्य कामहरू गरेँ, जस्तै रेस्टुरेन्टतिर काम गरेँ, अरू अरू अन्य कामहरू पनि गरेँ। र त्यसको बावजुद चाहिँ मैले एउटा म जहाँ बस्थेँ त्यहाँनिर चाहिँ सँगै एउटा YMCA थियो, त्यो YMCAमा गएर मैले भोलिन्टियरको हिसाबमा मैले ताइक्वान्डो सिकाउन थालेँ। र त्यसले गर्दा त्यो भोलिन्टियर गर्दाखेरि मलाई धेरै अनुभव भयो, यहाँको बच्चाहरूलाई कसरी सिकाउने, यहाँ चाहिँ कसरी डिल गर्ने, प्यारेन्ट्सहरूसँग कसरी चाहिँ डिल गर्ने भन्ने कुरा चाहिँ मलाई त्यसले राम्रो अनुभव भयो। र पछि चाहिँ अब म टोरन्टोमा बसिरहेको, पछि अब यता मिसिसागामा सरिसकेपछि अब आफूले जानेकै नै हो, यो नै एउटा स्किल हो, यहाँ राम्रै किसिमले हेर्दो रहेछ यसलाई भने यसमा चाहिँ हामीले किन सुरुवात नगर्ने भन्ने किसिमले मेरो श्रीमती जो चाहिँ ऊ पनि स्वयं ताइक्वान्डो खेलाडी हो र हामी दुईजना बिचमा छलफल भइसकेपछि एउटा गरौँ ठिकै छ भन्ने किसिमले सल्लाह भयो र त्यसपछि हामीले चाहिँ ताइक्वान्डो सुरुवात गर्न थाल्यौँ। यहाँ सुरुमा यहाँ पनि मैले ब्राम्पटन YMCAमा सुरुमा मैले ताइक्वान्डो इस्टाब्लिस गरेँ। पछि चाहिँ अब त्यहाँबाट म आफ्नै एउटा ताइक्वान्डो क्लब खोलौँ भन्ने एउटा चाहिँ हाम्रो सल्लाह भयो र त्यसपछि चाहिँ मैले ताइक्वान्डो सुरुवात गरेँ, जो चाहिँ ब्राम्पटनकै केनेडीमा, स्टिल्स र केनेडीमा taekwondo training centre Everest taekwondo एकाडेमीको नाममा हामीले सुरुवात गर्न थाल्यौँ।
र तपाईँले सुरुवात गर्दाखेरि, ताइक्वान्दो सुरुवात गर्दा तपाईँको कस्तो खालको सहयोग आयो नेपाली समुदायबाट तपाईँलाई, र तपाईँले कस्तो खालको सेवाहरू प्रदान गर्नुभयो त नेपाली समुदायको लागि, त्यसको बारेमा पनि अलिकति थोरै जानकारी दिनु न प्लिज।
ओके, सुरुमा अब स्टिल्स र केनेडीमा ताइक्वान्डो एभरेस्ट ताइक्वान्डो एकाडेमी स्थापना भइसकेपछि पछि हुँदै जाँदाखेरि अब त्यो ठाउँ चल्न थाल्यो। जस अब त्यहाँ त्यो ठाउँमा चाहिँ अरू विभिन्न खालको कार्यक्रम हुने, प्लस ताइक्वान्डोको स्टुडेन्ट पनि राम्रो स्टुडेन्टहरू आउन थाले। त्यसपछि चाहिँ अब हामीले होइन यसलाई अलिक एक्सपान्ड गर्नुपर्छ, अब चाहिँ विशेष गरी अझ आफ्टर स्कुलको बच्चाहरूलाई चाहिँ हामीले लिएर आउनुपर्छ र त्यस्तो खालको लोकेसन एउटा चाहिँ खोज्न खोज्यो भने राम्रो हुन्छ भन्ने किसिमले त्यसपछि मैले ब्राम्पटनकै स्टिल्स र मेभिसमा अर्को ब्रान्च खोलेको हो। तर त्योभन्दा अगाडि चाहिँ मैले एउटा कुरा भन्न छुटाएँ। त्योभन्दा अगाडि मैले स्कारबरोमा पनि ताइक्वान्डोको एकदमै राम्रो किसिमको चाहिँ डिमान्ड भएको हुनाले त्यहाँ पनि बच्चाहरूलाई सिकाउनको लागि मैले स्कारबरोमा एउटा लोकेसन खोलेँ र त्यसपछि लगत्तै मैले यो ब्राम्पटनमा स्टिल्स र मेभिसमा लोकेसन खोलेँ। र सुरुवातमा ताइक्वान्डो एउटा गएर चाहिँ ठाउँ लिएर, लिजमा ठाउँ लिएर भनौँ न अब बच्चाहरू आउने हो कि होइन, त्यसको फीहरू उठ्ने हो कि होइन, त्यसले चाहिँ धान्ने हो कि होइन, घर धान्ने हो कि होइन भन्ने किसिमको जुन किसिमको एउटा एक किसिमको चाहिँ प्रश्न थियो, एउटा एक किसिमको चाहिँ च्यालेन्ज थियो। त्यो च्यालेन्जलाई चाहिँ हुन्छ गर्ने हो, बिस्तारै गर्ने हो, हुन्छ होला भन्ने किसिमले गर्नको लागि चाहिँ मैले जब सुरुवात गरेँ त्यो बेलामा मलाई नेपाली कम्युनिटीकै 7-8 जना बच्चाहरूबाट मैले सुरु गरेँ हो। र त्यो पछि अरू पनि जस्तै नेपाली कम्युनिटीहरूबाट पनि बच्चाहरू आउन थाले र पछि चाहिँ अब अरू अरू कम्युनिटीहरू पनि बच्चाहरू आउन थाले र उनीहरू त्यो बच्चाहरूलाई चाहिँ मैले आफूले सकेको, आफूले जानेको कुरा भनौँ न आफ्नो स्किल उनीहरूलाई चाहिँ सिकाउन थालेँ। त्यसले गर्दा बच्चाहरूलाई राम्रो किसिमको एउटा खेल खेल्ने अवसर जुटेको छ। त्यसमा चाहिँ मलाई एकदम खुसी पनि लाग्छ।
तपाईँको अर्को पनि व्यवसाय छ रेस्टुरेन्ट, अनि तपाईँका तिनवटा व्यवसायको त हामी अब अहिले खुलेर नै कुरा गरिरहेका छौँ। कसरी व्यवस्थापन गर्नुहुन्छ समयको व्यवस्थापन, तपाईँको लजिस्टिक्सदेखि लिएर हरेक कुरालाई कसरी व्यवस्थापन गर्नुभएको छ यो फरक फरक बिजनेसको लागि?
त्यसको लागि चाहिँ हेर्दाखेरि त एकदमै मलाई पनि कहिलेकाहीँ आफैलाई पनि अचम्म लाग्छ मैले कसरी म्यानेज गरिरहेको छु भनेर टाइम चाहिँ। तर पनि यसमा चाहिँ सबैभन्दा ठुलो साथ चाहिँ अब मैले पहिला पनि भनेँ, अब मेरो वाइफ चाहिँ ऊ पहिलादेखि नै ऊ पनि ताइक्वान्डोको एउटा चाहिँ भनौँ न ताइक्वान्डोको प्रशिक्षक भएको कारणले गर्दा पनि अब ताइक्वान्डोमा त उसले फुल्ली ऊ इन्भल्भ भयो सुरुदेखि नै।
र त्यसभन्दा बाहेकको जुन चाहिँ यो इभेन्ट सेन्टरमा गर्ने प्रोग्रामहरूको बारेमा फुल्ली मैले भन्दा पनि बढी चाहिँ मेरो वाइफ लीलाले चाहिँ उसले नै बढी ह्यान्डल गर्छ र मैले आएर सुपरभाइज मात्रै गरिदिने हो। र अब भनौँ न विभिन्न खालको इभेन्टहरू हुँदाखेरि सबै कुरा म्यानेज गर्ने उसले, सबै कुरा उसले नै गर्ने हुनाले चाहिँ मलाई एकदमै हल्का छ, त्यसमा चाहिँ मलाई टाइम त्यति धेरै दिनु पर्दैन। त्यसभन्दा बाहेकको रेस्टुरेन्ट बिजनेस चाहिँ मेरो रेस्टुरेन्ट बिजनेस यो पार्टनरसिपको बिजनेस हो। मेरो पार्टनरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि ह्यान्डल गर्नुहुन्छ र हाम्रो एउटा चाहिँ स्ट्रङ म्यानेजमेन्ट टिम छ। त्यो म्यानेजमेन्ट टिमले चाहिँ कसरी चाहिँ रेस्टुरेन्ट सञ्चालन गर्ने, स्टाफहरू कसरी चाहिँ राख्ने भन्ने कुरा चाहिँ सबै कुरा त्यो म्यानेजमेन्ट टिमले गर्छ र त्यति धेरै मैले चाहिँ टाइम त्यहाँ दिइरहनु पर्दैन। त्यही हो, कहिलेकाहीँ गएर सुपरभाइज गर्ने अनि त्यसपछि मिटिङहरूमा टाइम दिने, त्यसरी चाहिँ म्यानेज हुन्छ टाइम, त्यसरी म्यानेज भइरहेको छ मेरो टाइम।
यी सम्पूर्ण व्यवसायका बावजुद पनि तपाईँ एकजना रियल्टर पनि हुनुहुन्छ, नेपाली रियल्टर। रिम्याक्स रियल स्टेट सेन्टरबाट तपाईँ अवार्ड पनि विन गरिसक्नु भएको छ। के छ त रियल स्टेटको अवस्था नेपाली समुदायमा अथवा केनेडियन समुदायमा, कसरी लिनुभएको छ यसलाई तपाईँले?
प्रोफेसनली भन्नुपर्दाखेरि अहिले मेरो मुख्य प्रोफेसन चाहिँ रियल्टर नै हो। ताइक्वान्डो पनि मैले साथसाथै लगाएको छु, इभेन्ट सेन्टर पनि साथसाथै लगाएको छु। मेरो परिवारको सहयोगले, मेरो साथीभाइहरूको सहयोगले रेस्टुरेन्ट पनि चाहिँ सँगसँगै लगाएको छु। तैपनि मेरो मुख्य पेसा प्रोफेसन चाहिँ रियल्टर नै हो। र रियल्टर एज अ रियल्टर भन्नुपर्दाखेरि चाहिँ मैले क्यानाडियन चाहे जहाँसुकै होस्, जहाँसम्म लाग्छ मलाई यो चाहिँ जुन चाहिँ रियल्टी बिजनेस चाहिँ चाहे जहाँसुकै पनि एउटा राम्रो बिजनेस हो। इन्भेस्टमेन्ट गर्नु पर्दाखेरि प्रायः जस्तो अब घर जग्गामा इन्भेस्ट गर्दाखेरि हामीले सुरुदेखि नै नेपालदेखि पनि सुन्दै आएका हौँ, चाहिँ भोग्दै आएका हौँ। घर जग्गामा लगाएको पैसा, घर जग्गामा लगाएको लगानी चाहिँ बुम हुन्छ, राम्रो हुन्छ भन्ने कुरा त्यो पनि यहाँ पनि छ। जस्तै 2-5 वर्ष चाहिँ अगाडि, 1-2 वर्ष अगाडि चाहिँ यहाँ घर किन्नेहरूले राम्रो पैसा चाहिँ जम्मा गर्न सकेका छन्। त्यो हुनाले एउटा आफूलाई चाहिने आवश्यकता हो रियल इस्टेट होइन, आफूलाई एउटा एकदमै अत्यावश्यक उसमा पर्न आउने कुरा हो। साथसाथै चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरि पनि यसबाट राम्रो किसिमको प्रफिट आउँछ र त्यसको लागि चाहिँ अहिले अब नेपालीहरूले त्यति पहिला त्यति धेरै त्यस्तो लाइनमा रियल इस्टेट लाइनमा हुनुहुन्न थियो, तर अहिले किन्ने बेच्ने र साथसाथै त्यसको साथसाथै रियल इस्टेट प्रोफेसनमा पनि धेरै नेपालीहरू आउनुभएको छ, नेपाली साथीहरू आउनुभएको छ, हामी पनि आयौँ भनेदेखि यो एउटा राम्रो खास राम्रो खालको इन्भेस्टमेन्टको हिसाबले पनि राम्रो खालको चाहिँ सेक्टर हो र भनौँ न प्रोफेसनको हिसाबले पनि यो राम्रो खालको सेक्टर हो। जस्तै अब मैले नै सुरुवात गर्दाखेरि होला नहोला, गर्न सकेला नसकेला भन्ने त्यस्तो खालको शङ्का हुँदै हुँदै पनि मैले सुरुवात गरेँ। मैले सुरुवात गरिसकेपछि जस सुरुमा अलिकति गाह्रो भयो, तर पछि चाहिँ अब त्यसबाट राम्रो गर्दै जाँदाखेरि अवार्डहरू पनि एउटा पाउने चाहिँ अवसर पाएँ। त्यसको लागि चाहिँ मैले अब मेरा जसले चाहिँ मसँग मलाई सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, त्यसको लागि चाहिँ म एकदमै कृतज्ञ छु। र एउटा राम्रो खालको सेक्टर हो रियल इस्टेट जस्तो मलाई लाग्छ। रेस्टुरेन्टको कुरा गर्दाखेरि अब खास फुल्ली फोकस भनेर हामीले हाका क्युजिनलाई गरेको हो। त्यो हाका भनेको चाहिँ काइन्ड अफ यो इन्डियन र चाइनिज खानाको फ्युजन रहेछ। मलाई पनि खास त्यति पहिला अनुभव त थिएन, तर अहिलेको यो मार्केट हेर्दाखेरि अब जस यो हामीले जुन चाहिँ लोकेसन चुज गरेका छौँ त्यो लोकेसनको रिसर्च गर्दाखेरि हाका चाहिँ त्यहाँको बेस्ट एउटा रेस्टुरेन्ट हुने रहेछ भन्ने कुरा हामीले पत्ता लगाएर हामीले हाका रेस्टुरेन्ट सुरुवात गरियो। र त्यसमा चाहिँ अब विशेष गरी त्यही हो, अब चाइनिज खानेकुराहरू तर इन्डियन स्टाइलमा चाहिँ बनाएको खानेकुराहरू चाहिँ पाइन्छ। जस्तै अब चाउमिनहरू भयो होइन, तपाईँको चाहिँ अरू चाहिँ भनौँ न अब विभिन्न मन्चुरियन भन्ने, सेचुवान भन्ने त्यस्तो खालको परिकारहरू चाहिँ त्यहाँ पाइन्छ। र त्यसको साथसाथै अब हामीले चाहिँ खोल्न त हामीलाई नेपाली रेस्टुरेन्ट खोल्न एकदमै मन थियो, तर अब यहाँको मार्केट हेर्दाखेरि अब भनौँ न एउटा चाहिँ मेजोरिटी हेर्दाखेरि चाहिँ अब नेपाली मात्रै खोल्दाखेरि अलिकति त्यति बजार नदेखेको हुनाले हामीले चाहिँ नेपालीलाई पनि राख्ने, तर विशेष गरी फोकस चाहिँ हाम्रो हाका रेस्टुरेन्ट नै हो।
चार चारवटा बिजनेस तपाईँले स्थापित गरिसक्नु भएको छ क्यानाडामा, आफूलाई पनि एउटा स्थापित बिजनेसम्यानको रूपमा तपाईँले तयार गरिसक्नु भएको छ। कुनै पनि नेपालीले एउटा व्यवसाय गर्छु भनेर अगाडि बढ्न खोज्दा तपाईँले के कस्तो सल्लाह र सहयोग गर्न सक्नुहुन्छ, यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई।
यस बारेमा भन्नुपर्दाखेरि चाहिँ अब तपाईँको जस्तै कुनै पनि व्यवसाय सुरु गर्नुभन्दा पहिला त्यस व्यवसाय सम्बन्धी रिसर्च गर्नु पऱ्यो आफूले। सबभन्दा ठुलो कुरा त कि त्यो व्यवसायको यहाँ मार्केट कतिको छ र अर्को कुरा त्यसमा आफू कति इन्भल्भमेन्ट हुने कुरा होइन, कति चाहिँ आफूले मिहिनेत गर्न सकिन्छ भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यसभन्दा बाहेक चाहिँ अब आफू इमान्दार हुनुपऱ्यो र आफूले जानेको कुरा सबै कुरा चाहिँ आफ्नो ग्राहकलाई, क्लाइन्टलाई चाहिँ राम्रोसँग बताइदिनु पऱ्यो। उनीहरूले चाहिँ प्रश्न सोधे भनेर त्यसलाई चाहिँ एकदमै भनौँ न धेरै प्रश्न सोधे भनेर दिगदार मान्नु भएन। त्यसलाई चाहिँ राम्रोसँग कन्भिन्स गराउन सक्नु पऱ्यो, बुझाइदिन सक्नु पऱ्यो र आफूलाई आउँदैन भने त्यो चाहिँ सम्बन्धित निकायमा गएर बुझिदिनु पऱ्यो र त्यसरी चाहिँ कन्भिन्स गरेर लान सकियो भनेदेखि चाहिँ त्यो लङ लास्टिङ हुन्छ होइन। त्यो हुनाले बिजनेस गरिसकेपछि एउटा आफ्नो स्वाभिमानको लागि पनि गर्नुपर्छ होइन। तपाईँको आज बिजनेस गर्यो फेरि 2 महिना 3 महिनापछि बन्द गर्ने किसिमले त्यसरी गर्न मिल्दैन, गर्नु हुँदैन जस्तो मलाई लाग्छ मेरो उसमा। र त्यो हुनाले मुख्य कुरा चाहिँ आफू इमान्दार हुनुपऱ्यो र मेहनत गरिदिनु पऱ्यो। त्यो जुन बिजनेस गरिरहेको हो त्यसको लागि चाहिँ यो मेरो लागि पनि गरेको हो, मेरो लागि नै हो भनेर एउटा कस्टमर ग्राहकको रूपमा नहेरेर यो चाहिँ यसले चाहिँ सबैलाई राम्रो होस्, भोलि चाहिँ गएर भोलिको दिनहरूमा गएर ग्राहकलाई पनि राम्रो होस्, क्लाइन्टलाई राम्रो होस् भन्ने किसिमले त्यसरी सोचेर सिरियस भएर गर्नु पऱ्यो। त्यसलाई लापरवाही कुनै पनि हालतमा लापरवाही हुन दिनु भएन भन्ने जस्तो मलाई लाग्छ। त्यसरी चाहिँ गर्न सकियो भनेदेखि यहाँ राम्रो किसिमको अपर्च्युनिटीहरू छ, हाम्रै नेपाली समुदायमा पनि छ, प्लस अरू बाहिर समुदायमा गएर पनि काम गर्न सकिन्छ र त्यति कुरा चाहिँ ध्यानमा राख्नुपर्छ जस्तो लाग्छ। जस्तै अब रियल इस्टेटको कुरा गर्नुपर्दाखेरि यो हो भनेदेखि जस्तै अब कुनै बिजनेस गएर तपाईँले इस्टाब्लिस गर्दै हुनुहुन्छ भने त्यहाँ विभिन्न कुराहरू हुन्छन्। त्यसै त्यसमा आएर सबैभन्दा पहिला अब लिज गर्ने हो कि ओन गर्ने हो कि त्यो ठाउँ, त्यो कुरालाई विचार गर्नु पऱ्यो। लिज गर्दाखेरि अब जस्तै लिजमा के के छन् त, त्यस्तो समस्याहरू केही छन् कि, समस्याहरू हुन्छन् कि, लिजको टर्म कस्तो हुन्छ भन्ने कुरा आफूलाई जानकारी हुनु पऱ्यो। ठाउँको बारेमा जानकारी हुनु पऱ्यो, त्यसको जोनिङको बारेमा जानकारी हुनु पऱ्यो। ती विभिन्न कुराहरू छन्। जस्तै आफूलाई आउँदैन भने त्यस्तो चाहिँ अब प्रोफेसनललाई गएर सोधेर, राम्रो खालको प्रोफेसनललाई गएर सोधेर जानकारी लिएर मात्रै गर्नुपर्ने हुन्छ बिजनेस गर्दाखेरि। किनभने यहाँको विशेष गरी लिजको कुरामा चाहिँ एकचोटि तपाईँले लिजमा गइसक्नुभयो भनेदेखि त्यसको टर्म्सहरू एकदमै फिक्स टर्महरू हुन्छ, त्यसलाई ब्रेक गर्नु नमिल्ने टर्महरू हुन्छ र त्यसले भोलि गएर बिजनेस चलेन भने पनि तपाईँलाई चाहिँ अप्ठ्यारो पनि, म ठाउँ छोडेर जान्छु भन्ने किसिमको तपाईँले त्यो चाहिँ गर्न सक्नुहुन्न। त्यो हुनाले त्यो कुराहरू चाहिँ कानुनी कुरा र चाहिँ भनौँ न चाहिँ एउटा टर्म्सको कुरा, एग्रिमेन्टको कुरा चाहिँ एकदमै राम्रोसँग विचार गरेर गर्नुपर्छ र त्यो गर्न सकियो भने र राम्रोसँग म्यानेज गरेर चाहिँ बिजनेसलाई सञ्चालनमा लिएर आउन सकियो भने, म्यानेजमेन्ट राम्रो भयो भने यहाँ हामीले पनि धेरै नै गर्न सक्छौँ। राम्रो फिल्ड छ क्यानाडामा बिजनेस गर्न, एकदम राम्रो फिल्ड छ।
दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। यसै क्रममा आजका हाम्रा अतिथि हुनुहुन्छ धिरेन्द्र शाही, जो क्यानाडामा एउटा स्थापित बिजनेसम्यान भएर बसिसक्नु भएको छ। मैले तपाईँलाई सोध्न छुटाएको कुनै कुराहरू र तपाईँलाई भन्न मन लागेको केही छ भने कृपया हाम्रो दर्शकवृन्दहरूसँग अहिले भनिदिनु हुन पनि म अनुरोध गर्दछु।
हजुर, धन्यवाद। प्रायः जस्तो हामी सबै कुरामा समेट्यौँ, तर मलाई अहिले यो प्रोग्राममा आएपछि एक दुईवटा कुरा चाहिँ एज अ इन्फर्मेसन मैले सबैलाई सेयर गर्न मलाई लागेको थियो र मैले केही कुरा त सेयर गरेँ, तर विशेष गरी मैले आज यहाँ सेयर गर्नुपर्ने कुरा इन्फर्मेसन सेयर गर्नुपर्दाखेरि चाहिँ हाम्रो यस ताइक्वान्डोमा चाहिँ एउटा रेगुलर ताइक्वान्डोको प्रोग्राम त छँदैछ, जो चाहिँ अब बच्चाहरूलाई लिएर आएर यहाँ खेलाउने, बच्चा तथा एडल्ट्स, इभन एडल्ट्सहरू पनि आएर यहाँ खेल्न सक्ने एउटा प्रोग्राम त छँदैछ, जसले भनौँ न अहिले जुन किसिममा बच्चाहरू बसिरहेका छन् घरमा, डिभाइस हेरेर बसिरहेका छन्, टाइम वेस्ट गरेर बसिरहेका छन् भने यहाँ लिएर आएर खेलाउँदाखेरि उनीहरूलाई बच्चाहरूको चाहिँ एउटा शारीरिक रूपमा मात्र नभएर मानसिक रूपमा पनि उनीहरूलाई स्ट्रङ हुन्छन्, सेल्फ कन्फिडेन्स बढ्छ, डिसिप्लिन यहाँ सिकिन्छ र भनौँ न एउटा स्किल, मार्सल आर्ट स्किल सिकिसकेपछि कसरी आफूले डिफेन्ड गर्ने, सेल्फ डिफेन्स भन्ने कुराहरू चाहिँ त्यो उनीहरूलाई थाहा हुन्छ, कसरी एक्सपोज हुने भन्ने कुराहरू थाहा हुन्छ। यसलाई एउटा सानो एउटा 45 मिनट गएर खेल्ने मात्रै नलिएर यसलाई अलिकति विस्तृत रूपमा सोच्ने भने मार्सल आर्ट एकदमै इम्पोर्टेन्ट छ। त्यसले चाहिँ सबै कुरा चाहिँ भनौँ न डेभलपमेन्ट बच्चामा हुनुपर्ने मेन्टली तथा फिजिकली डेभलपमेन्टका कुराहरू चाहिँ आउँछ त्यसमा र त्यसको लागि चाहिँ हाम्रोमा यो सुविधा छ।
र अर्को कुरा चाहिँ त्यसभन्दा बाहेकको जस्तै आफ्टर स्कुल प्रोग्राम भन्ने हाम्रो यस ताइक्वान्डोमा छ। त्यो चाहिँ जस्तै अब प्यारेन्ट्सहरू बिजी भयो भने कतिलाई थाहा हुँदैन कि कहाँ लगेर राख्ने होला, बच्चा छ घरमा स्कुलबाट ल्याउनुपर्छ, भ्याउँदैन भनेर कतिले आफ्नो कामहरू गर्नु भएको छैन, कतिले चाहिँ तपाईँको भनौँ न अब कुनै अपर्च्युनिटी पाउँदाखेरि त्यसलाई चाहिँ ग्र्याब गर्न सक्नु भएको छैन भनेदेखि चाहिँ हामीमा त्यो एउटा सुविधा पनि छ, आफ्टर स्कुल प्रोग्राम, जुनमा चाहिँ हामी गएर स्कुलबाटै बच्चाहरू पिकअप गरेर लिएर आएर यहाँ उनीहरूलाई चाहिँ भनौँ न अब स्न्याक्स दिनेदेखि लिएर प्लस अब अरू कुराहरू जस्तै ताइक्वान्डो सिकाउने कुराहरू पनि हामीले गर्छौँ। त्यो कुराहरू चाहिँ एउटा एज अ इन्फर्मेसन म सेयर गर्न चाहन्छु। र त्यसभन्दा बाहेक चाहिँ तपाईँहरूले मलाई यस कार्यक्रममा बोलाइदिनु भयो, चाहिँ मेरो जुन चाहिँ आफ्नो मनमा लागेको कुराहरू बोल्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि नेपाल कान्ति टेलिभिजन लगायत तपाईँ लगायत नेपाल कान्ति टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ। यसै गरी तपाईँहरूले चाहिँ यहाँ भएको अरू व्यक्तित्वहरूलाई पनि बोलाएर, किनभने नेपाली समुदायमा अहिले बिजनेस गर्ने, अब यस अब सेवा सुविधा दिने धेरै मानवहरू हुनुहुन्छ, आउनुभएको छ, उहाँहरूलाई पनि त्यसरी नै गर्दै जानुहोस्। भयो भनेदेखि तपाईँहरूको कार्यक्रम पनि सफल होस् भन्ने कुरा चाहिँ भन्ने म चाहन्छु। त्यति हो, धन्यवाद।
दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। आशा छ तपाईँहरूलाई हाम्रो कार्यक्रम मार्फत धिरेन्द्रजीले दिनुभएको जानकारी उपयोगीमूलक रहोस्। यसका साथै हामी यस्तै खालका कार्यक्रमहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।
हाम्रा प्रायोजक हुनुहुन्छ।
आफ्नै कम्युनिटीका पुराना अनि विश्वासिला वकिल Atul Subedi. Looking for dream home? सम्पर्क गर्नुहोस् धिरेन्द्र शाही। भरपर्दो सेवाका लागि भिन्डालु जानुहोस्, मिठो खाना खानुहोस्। कुनै पनि डेन्टल सेवाका लागि doctor Ashish Khadka, Kennedy Shepherd Dental Clinic. आजै अपोइन्टमेन्ट लिनुहोस्।
नेपाली भाषामा गुणस्तरीय डेन्टल सेवाका लागि मिसिसागा सहरमा अवस्थित तपाईँ हाम्रो चिरपरिचित र विश्वसनीय वर्ल्ड ड्राइभ डेन्टिस्ट्रीलाई सम्झनुहोस्। World Drive Dentistry, Doctor Nilu Kesari. थप जानकारीका लागि फोन नम्बर 905-696-7500 र वेबसाइट www.worlddrivedentistry.com।
यो हो नेपाल कान्ति टेलिभिजन, प्रवासमा बस्ने नेपालीको आफ्नो television. Nepali community business directory प्रकाशन पश्चात तपाईँहरूले दिनुभएको हौसलाले हामीले लिएर आएका छौँ नेपाल कान्ति टेलिभिजन। के तपाईँ बिजनेस ओनर हुनुहुन्छ? होइन, तपाईँ प्रोफेसनल हुनुहुन्छ? अथवा सबै मिलेर नेपाली कल्चर प्रमोट गर्न चाहनुहुन्छ? नेपाल मिडिया तपाईँहरूकै प्रोडक्ट र सर्भिसेस प्रमोट गर्न लिएर आएको छ मल्टिमिडिया प्लेटफर्म टु प्रमोट। छिट्टै सम्पर्क गर्नुहोस्। Call me now, Narendra Pudasaini, 416-938-2106 or visit our website nepalmedia.ca.
टोरन्टोको समयअनुसार शुक्रबार साँझ 7 बजे र नेपालको शुभ बिहानीसँगै हामी अर्को एपिसोड लिएर आउने बाचा गर्दै आजको एपिसोडबाट म विमला सापकोटा।
र म मोहन सापकोटा बिदा हुन चाहन्छौँ। आगामी साता यहाँको सुखमय बनोस्। हस्त नमस्कार।